दाताहरू जोडिने क्रममा क्रमशः हुनुहुन्छ, सम्पूर्ण दाताहरूलाई धन्यवाद भन्न चाहन्छु। र अहिले हाम्रो सचिवज्यूले केही कुराहरू उहाँले जानेको भन्नुभयो, तर हामीले चाहिँ यो फलाम मात्रै हामीले 6,50,000को यो मात्रै, अनि अहिले पाता झरिसक्यो, पाता 9 लाख 8,25,000को, अनि जाली अनि डोजरको पेमेन्टहरू गरेको छ, झन्डै झन्डै 20 लाख रुपियाँ सँगसँगै खर्च भइसकेको छ। हामीसँग 12-13 लाख 14 लाख रुपियाँ पैसा रहला मलाई लागेको होइन, किनभने हामीले पाताको पनि पेमेन्ट गरिसकेका छौँ नि त। उहाँलाई त्यो चाहिँ थाहा भएन छ उहाँलाई, अब त्यो हामीले भन्नुपर्ने, हाम्रो कम्बिनेसन भएन। हामीसँग 12-13 लाख रुपियाँ चाहिँ अब पैसा होला लगभग, अरू पैसा हामीले खर्च भइसकेको छ। र जाली 100 थान बिहान फेरि पनि अर्डर भइसकेको छ हाम्रो, जाली नै 5 लाख त अस्ति झारेको नि त होइन, हामीले 4-4.5 लाख त। अनि त्यसो गर्दाखेरि 20 लाखभन्दा माथि खर्च भइसकेको छ तपाईँको जालीको पेमेन्ट भएको सहित गर्दाखेरि। त्यसो हुनाले हामीसँग 10-12 लाख रुपियाँ खर्च नगद होला। अब त्यो पनि जाली फेरि पेमेन्ट गरिहाल्नुपर्ने अवस्था भएको हुनाले यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। यहाँका हाम्रा अध्यक्ष सचिवज्यू, अध्यक्षज्यू अनि हाम्रा यहाँ नगर अध्यक्षज्यू र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यति भन्न चाहन्छु।
फेरि पनि नमस्कार है। नमस्कार।
आवश्यक परे फेरि पनि गर्नेछु।
म यहाँ अलिकति केही जोड्न चाहेँ है। उपस्थित हाम्रो धरान 4को निवर्तमान अध्यक्षज्यू यही हुनुहुन्छ है, र हाम्रो नगरका अध्यक्षज्यू हाम्रो दिनेश पन्त सरलाई पनि धन्यवाद दिन चाहेँ है।
माइक कहाँ
र हाम्रो यस पुल निर्माण समितिका अध्यक्ष कान्छा राई यहीँ हुनुहुन्छ र म सचिव है युडिन राई। र हामीले यो पैसा उठ्ने क्रममा हाम्रो पहिलो सार्वजनिक सुनवाई हामीले वैशाखको 7 गते राखेको थियौँ है। त्यति बेला हाम्रो 17,25,772 उठेको थियो र त्यो बेला हाम्रो खर्च 5,47,480 थियो। त्यस्तै गरी आज पनि हामीले आज कति 15 गते हुँदाखेरि लगभग एक हप्ताको ग्यापमै हामीले फेरि सार्वजनिक सुनवाई गर्ने यो हाम्रो सबैको सामूहिक सल्लाह भयो मार्फत यही मिडिया मार्फत म आजसम्मको टोटल पैसा कति उठ्यो र खर्च के कति छ भनेर थोरै जानकारी गराउन चाहेँ है। आज हामीले करिब 20-21 दिनको गतिमा आजसम्म हामीलाई उठेको रकम टोटल 43,10,940 रुपियाँ उठेको छ है। अनि हाम्रो यसमा कुल खर्च जम्मा खर्च चाहिँ अहिलेसम्म हामीले 9,24,495 खर्च गरेको छौँ है। बाँकी हाम्रो यो माथिको अरू दिनु बाँकी नै छ।
धेरै भयो नि, हामीले पेमेन्ट गरिसकेको छ।
अनि त्यस पछाडि हाम्रो अहिले हामीसँग हालको पैसा चाहिँ 33,86,445 बचेको पनि जानकारी गराउन चाहन्छु है। र विशेष विशेष गरी हाम्रो सहयोगी दाताज्यूहरू
हाम्रो 4 लाख रुपियाँ भएको पनि त भन्नुपर्छ नि।
ल अब तपाईँले सकिदिनु, उहाँले भन्नुहुन्छ, उहाँलाई माइक दिनु, तपाईँले सक्दिनु तपाईँले।
र सँगसँगै हाम्रो विशेष यो पुल अब हाम्रो लगभग 40-45को रेन्जमा कम्प्लिट भइसकेको छ है।
त्यो अर्को पनि छ।
अझै हाम्रो कामहरू बाँकी नै छ। तसर्थ हाम्रो ग्याबिङको चाहिँ अलिक धेरै काम बाँकी रहेको कारणले है तपाईँहरूको यो हाम्रो यत्रो काम सम्पन्न भएर त विशेष गरी सहयोगी दाताहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु है। र केही हाम्रो
अब यहाँलाई सम्पूर्ण धन्यवाद, विशेष गरी आज नगर अध्यक्ष हाम्रो आदरणीय दाजु दिनेश बान्ता सरलाई धेरै धेरै धन्यवाद। यहाँको उपस्थितिमा एउटा कार्यक्रम गर्न पाइएको छ र उहाँले माननीय ज्यूलाई पनि ल्याउने भनेर बाचा गराउनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद, thank you very much. र दुईजना नानाले पैसा दिनु पर्दैन थियो, उहाँहरू यहाँ उपस्थिति हुँदै पनि हामीलाई सपोर्ट गरेको, माया गरेको, समर्थन गरेको बुझिन्छ। तपाईँहरूलाई 6,000 7,000 रुपियाँ पैसा दिनु पनि लाज लाग्यो भन्नुहुन्छ, हामीलाई 10 रुपियाँ गरे कति हुन्थ्यो भन्नुहुन्छ। तपाईँहरूलाई चाहिँ एकदमै उहाँलाई दुईजनालाई ताली बजाइदिन्छ एकचोटि नानालाई। अनि अब यहाँ यो आज पर्याप्त मिडिया पनि भएन, उहाँसँग मोटामोटी हिजो मैले बेलुका भोलि सार्वजनिक गर्नुपर्छ भन्दा उहाँ तयारी भएर आउनुभएछ कि, त्यही भएर तपाईँलाई सुनाएको। भरे बृहत् फेरि अरू मान्छे भएको खण्डमा फेरि पनि भनौँला, यो सच्याएर बोलाउँला बरु त्यसको लागि। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकदमै भुइँसोरी
सेवारो।
अनि अहिलेसम्म सुरु दिन खाना हामीलाई गोपाल राईले खुवाउनु भयो, दोस्रो दिन हाम्रो ईश्वर राईले धरान 14कोले खुवाउनु भयो, आज शिव नानाले मासु ल्याइदिनु भयो, तरकारी ल्याइदिनु भएको छ, कमला नानाले अरू मेन्सन गर्नुभएको छ, के के खर्च बुझाउँला। यसरी हामी खाना खानेछौँ। र भोलिको लागि पनि यदि यहाँहरूले त्यस्तो मन छ गर्नुहुन्छ भनेदेखि त्यो खानाको लागि र हाम्रो अध्यक्षज्यूले तिरपाल पनि सौजन्य गर्नुभएको छ, उहाँलाई त्यो पनि ताली।
ल ताली।
अनि उहाँले हामीलाई पन्जाहरू, केही पन्जाहरू ल्याइदिन्छ, पानी तिनै दिन भयो आजसम्म उहाँले पानी, अहिले पनि पानी आउँदैछ भन्नुभएको छ। तिनै दिन पानी, खाने पानीको व्यवस्था हाम्रो नगरवासीले गर्नु छ। एकचोटि ताली बजाउँ उहाँलाई पनि। ल
ताली।
ल, thank you very much. यहाँलाई यति नै मैले भन्न चाहेँ। ल, thank you.